प्रधानमन्त्रीज्यू नै एकदम अराजक र गैर जिम्मेवार अभिव्यक्तिमा लागिराख्दाखेरि अहिले सरकारका प्रतिनिधिहरू मन्त्रीज्यूहरू नै गैर जिम्मेवार बन्ने र विवादित अभिव्यक्ति दिने कुरामा प्रतिस्पर्धा चलिराखेको छ। कहिले अर्थमन्त्रीज्यू रोस्टमबाट धम्की दिनुहुन्छ सांसदहरूलाई, हामी तिमीलाई यो देखाइदिन्छौँ, हामीले तिम्रा यी नदेखेका हो र भन्ने जस्तो धम्की दिनुहुन्छ। अर्कोतिर पूर्वाधार मन्त्रीज्यूहरू गएर कसैका खुट्टा भाँच्ने अभिव्यक्ति दिनुहुन्छ। संसदप्रति जवाबदेही हुने कुरा मात्रै होइन, कानुनप्रति पनि जवाबदेही हुने कुरा, कानुनलाई परिपालन गर्ने कुरामा सरकार नै यस्तो गैर जिम्मेवार भएपछि देश कसरी चल्छ सभामुख महोदय? त्यसकारण यस्ता कुराहरू आज दण्डहीनताले प्रश्रय पाइराखेको छ। कहिले अहिले त्यहाँ वन रक्षकहरूलाई थुनेर के गर्नुहुन्छ? मैले गृहमन्त्रीज्यू यहाँ भएको भए सोध्न चाहन्थेँ, कोही सामान्य नागरिकले कुनै साधारण मान्छेलाई खुट्टा भाँच्ने धम्की दिएको भए उहाँले के गर्नुहुन्थ्यो? कानुनको पालना कसरी गर्नुहुन्थ्यो? आज कानुनको पालना मन्त्रीले गर्नुपर्छ कि पर्दैन? कसैको खुट्टा भाँच्ने धम्की दिने कुरा कानुन सम्मत छ कि छैन? यस्ता विवादित अभिव्यक्तिहरूको कारण देशभरि अराजकता मचिएको छ। कहिले कसैका काफल फालिन्छ,
भनाइ छोट्यौँ मान्य सदस्य।
कहिले फेरि ट्याम्पू भिरबाट खसालिन्छ, जङ्गलमा खसालिन्छ। यस्ता परिस्थितिहरू दोहोरी नै राखेका छन्। त्यसकारण खास गरी सरकारलाई संसदप्रति जवाबदेही हुन र आफ्नो कुरा संसदमा आएर प्रश्न पार्न, गल्ती सच्याउन फेरि पनि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु र सभामुखज्यूलाई संसदको रेकर्डबाट प्रधानमन्त्रीज्यूले दिएको गलत अभिव्यक्तिलाई रेकर्डबाट हटाउनको लागि फेरि अनुरोध गर्दछु। धन्यवाद।